नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि विक्रम सम्वत 2081 साल कार्तिक महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अक्टोबर महिना 2024 को। र आज तपाईको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा दार्शनिक राशि, जगतको न्यायाधीश, न्यायको तराजु भनेर जसलाई चिनिन्छ। विशेष छ किनकि यो एउटा सातौं राशि हो कालपुरुषको। तपाईँले उल्टो मिनदेखि गन्दै आए पनि सातौं पर्छ, मेषदेखि गन्दै जाँदाखेरि पनि सातौं पर्छ र सेन्टरको राशि, हरेक चिजलाई ब्यालेन्स मिलाएर चल्नेवाला राशि, दूरदर्शीवाला राशि र अत्यन्तै तार्किक बुद्धिवाला, विशेष गरेर वायु तत्व राशि, मौलिक विचारधारायुक्त, स्वतन्त्र, स्वाभिमान, स्वाधीनता मन पराउने राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, नौवटै ग्रहको राशिफलको यो विशेष पहिलो चरणको राशिफल हो। यो दोस्रो चरणमा भगवान श्री सूर्यदेवको गोचरको बारेमा पनि बताउने नै छु। तर यति बेला भने नौवटै ग्रहको आधारित, नौवटै ग्रहको आधारमा क्यालकुलेसन अनुसारको जुन भिडियो यस भिडियोमा चर्चा गरिनेछ। र यो महिना तपाईँलाई यानि कि विशेष गरेर यो अक्टोबरको महिना, विदेशमा हुनुहुन्छ भने अक्टोबर महिना भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र विशेष गरेर हाम्रो यो वैदिक हिन्दू सनातन अनुसार जुन कार्तिक महिना सातौं महिना सूर्यको नीच राशि पनि हुन्छ। तर सूर्य नीच हुँदा हुँदै पनि लग्नमा तपाईँको सूर्य बुधको योग हुँदा हुँदै पनि, किनकि यो चन्द्र राशि हो, चन्द्रमा कुण्डलीको आधारमा तपाईँको राशि लग्न जहिले पनि तुला लग्न नै हुन्छ। र विगतमा तपाईँले जति पनि दुःख कष्ट जे झेल्दै भोग्दै आउनुभयो, तर अबको समय तपाईँको लागि केही चेन्जिङ हुनेवाला छ, केही परिवर्तन हुनेवाला छ, भाग्यको ताला खोल्नेवाला छ। यहाँ विशिष्ट योगहरू बनेका छन्, कति राम्रा कति नराम्रा त जीवनको केही न केही हुन्छ नै। जहाँ काँडा त्यहाँ फुल पनि हुन्छ, जहाँ फुल छ त्यहाँ काँडा, जहाँ सुख त्यहाँ दुःख, जहाँ अँध्यारो त्यहाँ उज्यालो आदि अन्त्य हरेक कुरामा एउटा जोडी बनेको हुन्छ। तर यहाँ सुख दुःखको पनि एउटा जोडी हो। तर पनि यहाँ धेरै दुःखभन्दा तपाईँलाई यति बेला धेरै सुखका योगहरू यहाँ भनेका छन्, किनभने धेरै समयदेखि तपाईँको जीवनमा धेरै सङ्घर्ष उतार चढाव आइरहेका थिए। यी सबै कुराको अब समाधान हुँदै जाने यहाँ रोल बनिरहेको छ। र विशेष गरेर चन्द्रमालाई चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनेको छ। चन्द्रो किनकि चन्द्रमा मनसो जायते अरे, चन्द्रमा उनको मनको कारक, तपाईँभित्र सहन सक्ने शक्ति कति छ, सहिष्णुता कति छ, विशेष गरेर मनभित्रको एउटा शान्ति, धैर्यता, ऊर्जा, कान्ति शरीरमा र मनका गतिहरू, मनका विचारधाराहरू, तरङ्गहरू, मनलाई कन्ट्रोल गर्न सक्ने, मानसिक टेन्सनबाट मुक्त हुन सक्ने, यी सम्पूर्ण आत्मिक शान्ति, मानसिक शान्ति र विशेष गरेर मनोवैज्ञानिक र साइकोलोजिकलको योग पनि बनाउन सक्ने किसिमको चन्द्रमाको आधारमा चन्द्र कुण्डली भनेको तपाईँको सधैँ राशि कुण्डली मानिन्छ। र यो लग्न अनुसार यति बेला तपाईँको लागि जुन कार्तिक महिनामा पर्ने भएको गोचरको स्थिति अनुसार लग्नमा नै तपाईँको जहाँ लग्नबाट शरीर शिर हेरिन्छ, कालपुरुषको शिर भनेर भनिएको छ लग्नलाई। लग्नबाट तपाईँको मान सम्मान, व्यक्तित्व, सुख दुःख, सफलता असफलता, कुल खानदान सबै कुराको तपाईँको लग्नमा हेरिने हुँदा र सूर्य बुधको यहाँ योग बनेको छ। सूर्य तपाईँको एकादश स्थानका स्वामी भएर आएका छन् भने भाग्य स्थानको स्वामी बुद्ध देवता र बाह्रौँको स्वामी भाग्य र बाह्रौँको भएर, किनकि एकादशेश र भाग्येशको युति जुन लग्नमा पर्ने गएको छ र त्यसमाथि सूर्य बुधादित्य नामक राजयोग परेको छ। हुन त यहाँ सूर्य नीच राशिमा छन्, तर नीच राशि हुँदा हुँदै पनि मङ्गलको पनि यहाँ दृष्टि पर्ने गइरहेको छ। यस्तो हुँदै गर्दाखेरि विशेष एउटा आत्मबलमा वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ, मान सम्मान, व्यक्तित्वमा विकास आउने यसलाई विशेष योग बनेको छ। र एउटा राजा ग्रहको राजा सूर्यलाई सौरमण्डलमा ग्रहमा राजाको दर्जा मिलेको छ। जगतको आत्मा, जगतको एउटा ऊर्जा जुन प्रकाश, सबै ग्रहलाई प्रकाश दिन सक्ने एउटा ऊर्जामय प्रकाशमय ग्रह भएको कारणले गर्दा र सूर्य एउटा बुधको कारक, एउटा बुद्धिको कारक भएको हुँदा सूर्य र बुधको युतिमा तपाईँको बौद्धिक क्षमता बढ्नेछ, आत्मिक क्षमता बढ्नेछ भने व्यापारिक क्षेत्रमा या कुनै पनि जागिर पेसा नोकरी व्यवसाय जे गर्नुभएको छ कर्म क्षेत्रमा विशेष भन्नुपर्दा तपाईँको नोकरी गरे पनि कर्म नै हो, आफ्नै व्यवसाय बिजनेस गरे पनि कर्म नै हो। त्यस कारणले गर्दा समस्त कुरालाई मैले यहाँ समेटेर भन्न चाहेँ, किनकि हुन त यहाँ जागिर पेसाको लागि सूर्य अलिकति नीच राशिमा हुँदै गर्दा केही सामान्य चुनौतीहरू तपाईँलाई आइलाग्न सक्छन्। प्रमोसनको अवस्था आउन त आएको छ, तर तपाईँले केही समय अझै पनि सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। तर विशेष गरी आफ्नै स्व व्यवसाय गर्नुभएको छ या आफ्नै सेल्फ इम्प्लोयर हुनुहुन्छ या कुनै पनि यस्ता सानातिना घरेलु उद्योगहरू खोल्नु भएको छ या केही गर्न सोच्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँको लागि अबको समय भनेको अत्यन्तै राम्रो छ, किनकि 3 महिनासम्म तपाईँको दशममा मङ्गल देवता रहनेछन् र लग्नमा सूर्य बुधादित्य हुँदै गर्दा यो कार्तिकको महिनामा पनि।
व्यापार बिजनेस व्यापारको लागि राम्रो छ तपाईँलाई, किनकि सूर्यको उच्च दृष्टि सप्तम स्थानमा यानि कि बिजनेस पार्टनर क्षेत्र, विशेष गरेर पार्टनर क्षेत्रको लागि राम्रो छ। हुन त यहाँ दाम्पत्य जीवनमा भने यहाँ केही समस्या अझै पनि तपाईँलाई केही रहनेछ, किनकि सप्तमको मालिक मङ्गल दशममा गएर नीच अवस्थामा रहेका छन् भने सप्तम स्थानलाई सूर्यको दृष्टि पर्नु एक प्रकारले सूर्य त्यहाँ हुनु अथवा उपस्थित हुनु अथवा दृष्टि पर्नु दाम्पत्य जीवनको लागि, ससुराली पक्षको लागि, श्रीमान श्रीमतीको सम्बन्धमा केही न केही यहाँ उतार चढाव, मनमुटाव या सामान्य समस्या, केही न केही वैरभाव या विशेष गरेर कुनै इगो खालको दुइटामा रहने तैरानी मैरानी भने जस्तै एउटा केही न केही आफ्ना अस्तित्वका इगोहरू जागृत हुन सक्ने अवस्था यहाँ रहेको छ। विशेष त्यो कुरालाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ र हरेक आफ्नो सम्बन्धलाई, हरेक नाल नाता कुल कुटुम्ब परिवारलाई सबैसित राम्रो तालमेल मिलाएर अगाडि बढ्न खोज्नुभयो भने अवश्य पनि यहाँ तपाईँलाई विशेष फाइदा देखिएको छ भने त्यस्तै गरेर धनभावमा रहेका शुक्र देवको कारणले भन्दा, किनकि लग्नेश धनभावमा जानु एउटा बन्धनको योग त छ, तर पनि तपाईँको वाणीको कारणले गर्दा यदि कलाकारी क्षेत्रमा हुनुहुन्छ, कुनै पनि शुक्रसित सम्बन्धित बिजनेस व्यापार गर्नुभएको छ भने जुन शुक्रसित सम्बन्धित भनेको कारोबार भनेको तपाईँका ब्युटी पार्लरको, फ्यान्सी कस्मेटिक या दुधको डेयरी या कुनै पनि सुगन्धित इत्रसित सम्बन्धित, सेन्टसित सम्बन्धित अगरबत्ती, डिजाइनर, फेसन, कुनै पनि यस्ता राम्रा सुन्दर वस्तुहरू, गाडीका सोरुमहरू र विशेष गरेर कुनै पनि सेता चिजहरू, वस्तुहरू, तरल पदार्थहरूसित सम्बन्धित र हाई लेभलका लग्जरी जीवन खालका कुनै पनि कारका सोरुमहरू भयो, यस्तै गाडी वाहनको उच्च वाहनका सोरुमहरू या कुनै पनि विशेष किसिमको कपडाको पसल, ज्वेलर्सको पसल, यस्ता किसिमका क्षेत्रमा यदि तपाईँ जोडिनु भएको छ भने शुक्रदेवले र विशेष गरी कुनै पनि एक्टिभ अभिनय, सिरियल, फिल्म लाइन या कुनै पनि यस्ता सुटिङ लाइनमा शुक्रको योग यहाँ बहुत राम्रो योग हुने हुँदा यति बेला तपाईँको राशिको स्वामी पनि शुक्रदेव पनि भएको कारणले र धनभावमा परेको हुँदाखेरि नाल नाता, धन, कुटुम्ब, परिवार, ब्याङ्क ब्यालेन्समा तपाईँलाई वृद्धि हुनेछ, नाल नाता कुटुम्बको सुख तपाईँलाई वृद्धि हुनेछ र साथसाथमा धेरै महिला समुदायबाट कतै न कतैबाट केही न केही सहयोग सपोर्ट पनि आउने या कुनैको सपोर्ट तपाईँलाई मिल्ने एउटा राम्रो योग बनेको छ। र कहीँ न कहीँबाट यदि युवा युवती हुनुहुन्छ, कलेजमा पढ्ने विद्यार्थी हुनुहुन्छ या कुनै त्यस्तो उमेर अनुसारको मिल्दोजुल्दो भएको कुनै एउटा मल्टिपल कम्पनीमा काम गरिरहनु भएको छ भने कतै न कतैबाट तपाईँलाई प्रेमका प्रस्तावहरू आउन सक्ने या स्वयं तपाईँले कसैलाई प्रेम प्रस्ताव दिन सक्ने या प्रेममा विशेष गरेर सफलता मिल्न सक्ने। कतिपयको कुण्डलीमा यदि शुक्र बलवान छ भने दाम्पत्य जीवनमा पनि सुख नै लाभ हुनेछ। तर यहाँ सूर्यले केही डिस्टर्ब त गरेका छन्, तर त्यो हुँदाहुँदै पनि केही ठटाङ ठुटुङ, केही मतभेद, केही विवादित केही वस्तुलाई लिएर केही बहस चल्दा चल्दै पनि आत्मिक प्रेम रहिरहनेछ। र एउटा अर्को राम्रो योग बनेको छ तपाईँको लागि छैटौँ स्थानमा राहु देवता विराजमान छन्। यसले गर्दाखेरि ऋण, रोग, शत्रुको नाश गर्ने योग बनेको छ, किनकि राहुले जहाँ बस्छन्, जहाँ हेर्छन्, जहाँ देख्छन् एउटा विच्छेदात्मक तमोगुणी र एउटा क्रूर ग्रह भएको कारणले गर्दा त्यो क्षेत्रलाई, त्यो वस्तुलाई नष्ट गरिदिन्छन्। यस कारणले गर्दा जहाँ जब ऋण, रोग, शत्रु स्थानमा गएर राहु विराजमान छन् भने ऋण पनि नाश हुन्छ, शत्रु पनि नाश हुन्छन्, रोग पनि नाश हुन सक्छ। यदि कोही बिमारी हुनुहुन्छ भने तपाईँको शीघ्र तपाईँको स्वास्थ्य लाभ हुनेवाला छ। र यदि कुनै मुद्दा मामिला झगडा कुनै कोर्ट कचहरीमा फस्नु भएको छ भने अब तपाईँको कुनै न कुनै मुद्दा मामिलामा विजय प्राप्त हुन सक्छ, कुनै जित हुन सक्छ या कुनै टुङ्गो लाग्न सक्छ, कुनै पनि प्रकारको केस होस्, तपाईँको डिभोर्सको केस होस् अथवा कुनै पनि जग्गा जमिनसित सम्बन्धित या कुनै पनि प्रकारको तपाईँको त्यस्ता लफडाहरू परेका छन्, कोर्ट कचहरी चलिरहेको छ भने यसमा अब एउटा कुनै टुङ्गो लाग्ने, एउटा ब्रेक लाग्ने अवस्था तपाईँलाई आएको छ। र त्यस्तै गरेर बाह्रौँ स्थानमा केतु अलिकति खर्चिलो समय रहेको छ, खर्च हुन सक्छ, अनावश्यक यात्रा भ्रमणहरू तपाईँलाई हुन सक्छन्, राहुको दृष्टि परिरहेको छ। यस स्थितिमा तपाईँले सावधानी विशेष रूपमा अपनाउनु पर्ने हुन्छ। र पञ्चम स्थानका के शनि देवता आफ्नै घरमा छन् त कुम्भमा मूल त्रिकोण राशिमा, यसले गर्दा कहीँ न कहीँ भाग्य चिट्टामा अचानक धन लाभ हुन सक्ने सम्भावना या कुनै न कुनै तपाईँलाई लटरी पर्न सक्ने या कहीँ न कहीँ त्यस्तो सेयर मार्केटमा या कुनै पनि आकस्मिक धनलाभको योगहरू तपाईँलाई हुन सक्ने योग त बनेको छ। तर शनिको दृष्टि तृतीय भावमा पर्ने हुँदा र एकादशमा पर्ने हुँदाखेरि अलिकति कमाइको स्रोतमा अलिकति केही ढिलासुस्ती हुनसक्छ या जति तपाईँले पाउनु पर्ने हो त्यसमा केही कमी कमजोर हुनसक्छ। हल्का हल्का थोरै थोरै रूपमा तपाईँले बिस्तारै कमाउँदै जान सक्नुहुन्छ, त्यति तत्काल तपाईँलाई लाभ यहाँ भने नहुन सक्छ। यसको लागि भने विशेष गरेर दशमको मङ्गल देवता यहाँ हुन त दशममा मङ्गल दिग्बली हुन्छन्, त्यसैले काम कार्यको तपाईँलाई खाँचो हुने छैन। सानातिना जस्ता भए पनि तपाईँले बिजी व्यस्त रहनु पाउनुहुन्छ, खाली बस्नु पर्दैन। कहीँ न कहीँ कहीँ न कहीँबाट तपाईँलाई यदि जागिर पेसामा या सप्लायर्सको काममा हुनुहुन्छ भने पनि कामधन्दा चलिरहनेछन्। तर आफ्नै बिजनेस व्यापार गर्न खोज्दै हुनुहुन्छ भने एकपटक जन्मको कुण्डली चिना टिप्पण राम्रो ज्योतिषीसँग, योग्य ज्योतिषीसँग परामर्श लिएर मात्र अगाडि बढ्नुहोला, किनकि कहिलेकाहीँ राशिफल भनेको तपाईँको तात्कालिक ग्रह गोचर तपाईँलाई मैले सुरुमै भनिसकेको छु, जुन चन्द्रमाको आधारमा, चन्द्रकुण्डलीको आधारमा फलादेश गरिन्छ र चन्द्रमाको एउटा चञ्चल जलको गुण चञ्चलता हो, कहिले पनि स्थिर रहँदैन, यो सक्रिय हुन्छ। केही डिजाइनको लागि, फेसनको लागि या कुनै परिवर्तन गर्नको लागि, छिनछिनमा परिवर्तन गर्ने खालका चिजहरूमा या नयाँ नयाँ मोड दिमागमा ल्याउनको लागि भने यो राशि ठिक छ। तर एक ठाउँ स्थिर भएर टिकेर गर्नको लागि कुनै पनि काममा अलिकति किनभने वायुको बहाव एक ठाउँमा रोकिरह्यो भने प्रदूषित हुन सक्छ। त्यसैले चलिरहेको बहिरहेको स्वच्छन्द हावा राम्रो हुन्छ। मौलिक विचारधाराको स्वच्छन्द स्वाभिमानयुक्त आफ्नै काम कार्यमा रमाउने खालको त्यस्तो यात्रा प्रिय खालको राशि हो यो। र यसका धेरै कुराहरू छन्, तर त्यसका कुराहरू भने तपाईँको जन्मकुण्डली चिना टिप्पणबाट नै धेरै विस्तृत जानकारी मिल्नेछ। तर यति बेला भने गोचरीय अनुसारबाट तपाईँलाई मैले भन्नुपर्ने देखेको कुराहरू भनिसकेको छु। यदि कुनै कुरामा तपाईँलाई केही कमी कमजोरी लागेको छ या केही कुरा भन्न अझै पनि छुटे जस्तो लागेको छ या सुन्दै जाँदा केही कुरा तपाईँलाई पुगे जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ या कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर तल स्क्रिनमा दौडिरहेको नम्बर देखिसक्नु भएकै छ होला, जुन अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43। यसै नम्बरद्वारा वाट्सएपमा जोडिन सक्नुहुनेछ। तर डाइरेक्ट यो वाट्सएप नम्बरमा फोन गरेर नगर्नु होला, किनकि यति बेला मैले इन्डियामा छु। यदि दिल्लीमा तपाईँ कहीँ पनि हुनुहुन्छ, इन्डियामा कहीँ पनि हुनुहुन्छ भने माथि स्क्रिनमा रहेको जुन 83 687 63 061 यो नम्बरमा फोन गरेर पनि तपाईँले डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ, प्रत्यक्ष भेट्न सक्नुहुनेछ। र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन अथवा आफ्ना समस्याहरू राख्न, जिज्ञासा राख्न सक्नुहुन्छ। वाट्सएपमा आफ्नो परिचय दिनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। विशेष गरेर कुनै पनि कमेन्ट मार्फत या वाट्सएप मार्फत या फेसबुक मेसेन्जर मार्फत, यदि फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि सर्च गर्न सक्नुहुनेछ। र विशेष रूपमा के भन्न चाहन्छु भने यदि पहिलोपटक हेर्दै हुनुहुन्छ, यो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने र भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट विशिष्ट किसिमका भिडियोहरू आध्यात्मिक प्रेरणादायी छन्। अत्यन्तै तपाईँले कुनै पनि आफ्ना विशेष कुराहरू राख्न चाहनुहुन्छ भने अमूल्य समय लिएर तपाईँले राख्न सक्नुहुनेछ र तपाईँका समस्या समाधान गर्ने बाचा प्रतिबद्धता राख्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।